को भव्य कार्यक्रम आज प्रस्तुत हुँदैछ। मलाई एकदमै खुसी लागेको छ यहाँहरूको सबैको साथ सहयोग र आज जति पनि अतिथिज्यूहरू यहाँ सहभागिता भइदिनु भएको छ उहाँहरूको उपस्थितिलाई पनि हार्दिक आभार प्रकट गर्छु र जति पनि विद्यालयहरू सहभागी हुनुभएको छ यहाँहरू सम्पूर्णलाई पनि हार्दिक आभार र धन्यवाद प्रकट गर्छु। त्यसै गरेर अन्तिममा समय छोटो छ, क्षमताको हिसाबले हेर्दाखेरि यो उल्लेखनीय छ। यसमा अब यहाँ सङ्घ प्रदेश र स्थानीय दुवै तहको सरोकार राख्ने हाम्रो मान्यज्यूहरू हुनुहुन्छ, प्रतिनिधिज्यूहरू हुनुहुन्छ। कटारी नगरपालिकालाई एउटा शैक्षिक हबको रूपमा विकास गर्दै गर्दा ओखलढुङ्गा लगायत छिमेकी सिन्धुली जिल्ला लगायत अन्य विभिन्न जिल्लाहरूको खोटाङ जिल्लाको पनि एउटा केन्द्रको रूपमा विकास गर्न सकिन्थ्यो होला। यसमा लगानीको वातावरणको लागि चाहिँ पहल गरिदिनुहोस् भनेर मैले मेरो विद्यालयहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अनुरोध गर्दै।
हाम्रो भाषाबाट बग्या भनिन्छ। यो खास गरी यसलाई खास गरेर तिहारको लागि बनाउने गरिन्छ। घोङ्गी हो, घोङ्गी हाम्रो दनुवार हाम्रो विशेष परिकार हो। यसले पेटको लागि राम्रो गर्छ र यो चाहिँ अचार हो। यसलाई चाहिँ बग्यासित खाने गरिन्छ। यो चाहिँ डाली हो। यो छोरीको बिहेहरूमा दिने गरिन्छ। यो यसको हाम्रो दनुवार भाषाबाट ढकिया भनिन्छ, तर यो ढाकी हो। हाम्रो भाषाबाट यसलाई सुपा भनिन्छ, तर यसलाई नेपाली भाषामा नाङ्लो पनि भनिन्छ। सबैलाई हस्त धन्यवाद यति भन्दै।
विशेष गरी अध्यक्षता गर्नुहुने अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय सांसदज्यू, विशिष्ट अतिथि प्रदेशका सांसदज्यू, यस नगरपालिकाका प्रमुखज्यू लगायत सबै अभिभावकज्यूहरू, मञ्चमा आसीन विशिष्ट प्रतिनिधि साथीहरू र विभिन्न पार्टीका प्रतिनिधि लगायत सम्पूर्ण विद्यालय परिवारप्रति म सबभन्दा पहिला हार्दिक आभार व्यक्त गर्न चाहन्छु। लामो समयको अन्तरालपछि फेरि एकचोटि विद्यालयको यो औपचारिक कार्यक्रममा गाँसिने जुन मौका प्रदान गर्नुभयो, म त्यसका निमित्त विद्यालय परिवार र आयोजक सम्पूर्ण परिवारप्रति पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज पहिलोचोटि लामो समयपछि यहाँ आएर तपाईँहरूलाई केही शुभकामना, केही सफलताको शुभेच्छा। स्थापित यो विद्यालयको प्रारम्भको विद्यार्थीदेखि आजसम्मको शैक्षिक यात्राको यो दरमियानसम्म पनि तपाईँहरूसँगको सामिप्यता, तपाईँहरूसँगको आत्मीयता, तपाईँहरूसँगको सद्भाव सधैँ रहि नै रह्यो। र त्यति मात्र होइन, म यो विद्यालयको कुनै बेला अघि हाम्रो उद्घोषक भाइले भन्नुभयो झैँ म यो विद्यालयको व्यवस्थापनको अध्यक्ष पनि रहेँ, त्यसपछि अरू सामाजिक क्षेत्र र यस गाउँको गाउँ विकास अध्यक्ष पनि रहेँ। त्यस हुनाले यो सबै पदमा कुनै न कुनै रूपमा रहँदा विद्यालयसँग ज्यादै निकट सम्बन्ध, सामिप्यता र गाँसिएको मान्छे पनि हुँ। त्यसैले सधैँ र सर्वदा मेरो हृदयदेखि नै तपाईँहरूको सफलताको निमित्त हार्दिक शुभेच्छा रहि नै रहने भयो। रूपमा चाहिँ विद्यालयलाई अगाडि बढाउन जमर्को गर्नु भएको छ। म उहाँहरूलाई पनि हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यस त्रिवेणी माध्यमिक विद्यालयको भविष्य अझ सुन्दर, अझ राम्रो, अझ समृद्धि, अझ सबैको स्वीकार्य विद्यालय बनोस्, यही मेरो हार्दिक शुभेच्छा साथ म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। जय शिक्षा।
आज हामी 57 वार्षिक उत्सव र अभिभावक भेला सहित विज्ञान प्रदर्शनी सम्म गरिरहेका छौँ। दुवै माननीयज्यूहरूलाई पनि यो कटारी नगरपालिकाको त्रिवेणी माध्यमिक विद्यालयको अवस्थालाई अझ मूल्याङ्कन गरिदिनु होला भन्ने अनुरोध गर्दै सम्पूर्ण स्टल राख्ने प्यारा भाइ बहिनीहरू विभिन्न विद्यालयबाट धेरै मेहनतका साथ आफ्नो सिप, कला र क्षमता प्रदर्शन गर्नुभएको छ। विभिन्न जात जाति र भाषा वेशभूषालाई पनि संरक्षण गर्दै जानुपर्छ भन्ने महत्त्वका साथ आउनुभएको छ। सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो त्रिवेणी माध्यमिक विद्यालयको उत्तरोत्तरको प्रगतिको फेरि पनि शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ अन्त्य गरेँ। हस्, धन्यवाद, नमस्कार।
उत्सव कटारी नगरपालिका र त्रिवेणी माविको यो संयुक्त आयोजनामा आज भइरहँदाखेरि त्रिवेणी माविले गरेको यो आर्थिक वर्षको प्रगति प्रतिवेदन तपाईँ हामी सबैले सुन्ने मौका पायौँ। वास्तवमा त्रिवेणी मावि कटारी नगरपालिकामा पढ्ने विद्यार्थी भाइ बहिनीहरू जो चाहिँ उत्कृष्ट विद्यार्थीहरू छन्, अब्बल विद्यार्थीहरू छन्, जसले चाहिँ साइन्स पढ्नुको निमित्त धरान जानुपर्ने, विराटनगर जानुपर्ने, काठमाडौँ जानुपर्ने र ठुलो धनराशि लाखौँ वर्षकै लाखौँ रुपियाँ खर्च हुने त्यो बाध्यकारी अवस्थाको अन्त्य हुनुपर्छ भनेर चाहिँ पैसा हुने मान्छे चाहिँ काठमाडौँ गएर पढ्नु सक्ला, तर यहाँको अति विपन्न विपन्न विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ बाहिर गएर पढ्नु नसक्ने अवस्था भएको हुँदा चाहिँ कटारीमै त्रिवेणी माविमा चाहिँ साइन्स हामीले सुरु गर्नुपर्छ भनेर कटारी नगरपालिकाले गौरवको आयोजनामा राखेर बजेट व्यवस्थापन गर्यौँ र 11बाट सुरुवात गरेर अहिले 12 क्लास सञ्चालन भइरहेको छ। पूर्ण रूपमा निःशुल्क साइन्स कक्षा सञ्चालन भइरहेको छ। त्यसमा आउँदो दिनहरूमा फेरि पनि कटारी नगरपालिकाले त्यसलाई निरन्तर रूपमा लिएर जाने कुराहरू प्रतिबद्धता गर्दै यो त्रिवेणी माविको 57 वार्षिक उत्सवको र यो विज्ञान प्रदर्शनी र यो सांस्कृतिक खाना परिकारको चाहिँ पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु।
तर यहाँ उभिएपछि केही न केही दुई शब्द बोल्नै पर्ने हुन्छ, त्यसैले तपाईँहरूको बिचमा मैले केही कुराहरू भन्नै पर्ने हुन्छ। यस भेगकै, यस क्षेत्रकै शैक्षिक क्षेत्रको केन्द्रबिन्दुको रूपमा रहेको त्रिवेणी मावि, जसलाई आज सम्झिँदाखेरि आज हजारौंको सङ्ख्यामा विद्यार्थीहरू उत्पादित गरेको अनि दक्ष जनशक्तिको त कुरै नगरौँ। यस विद्यालयमा अध्ययन गरेर आज यो मुलुककै न्याय क्षेत्रको नेतृत्व गरेको व्यक्ति प्रकाशमान सिंह राउतदेखि आज तपाईँले मञ्चमा देख्नुभएको छ। रेडक्रसको दुई दुई तीन तीन कार्यकाल रेडक्रसको केन्द्रीय अध्यक्ष हुनुभएका सञ्जीव थापा, यहाँ नाम भनिरहँदाखेरि समय लाग्ने हुन्छ। आज कानुनको क्षेत्रमा एउटा देशले नै चिनेको नेपालको लोकतान्त्रिक आन्दोलनमा क्रान्तिको एउटा नेतृत्व गरेको व्यक्ति शम्भु थापा, जसलाई आज हामी नसम्झिरहन सक्दैनौँ। यहाँ धेरै सङ्ख्यामा उपसचिव, अधिकृत, यसै गरी सहसचिव, सचिव, राजनीतिक क्षेत्रमा धेरै अगाडि बढिरहेका मित्र, मैले अहिले सम्झिरहने धेरै व्यक्तिहरूमध्येमा अहिले मेयर साहेब पनि यहाँको सायद यीको उत्पादन हो, आदरणीय राजेश चन्द्र श्रेष्ठज्यू यी हुनुहुन्छ। सयौंको सङ्ख्यामा यसरी व्यक्तित्व भएको एउटा इतिहास।
क्षेत्रमा के गर्ने, खानेपानी क्षेत्रमा के गर्ने, मैले पनि एउटा योजना बनाएको छु, स्थानीय तहले बनाएको छ, प्रदेशले बनाएको छ। यी सबै योजनालाई एकीकृत ढङ्गले अगाडि बढाएर जाउँ। त्यसको निम्ति हामी अब आउने बजेटमा दबावकारी ढङ्गले, प्रभावकारी ढङ्गले दबाब दिएर कम्तीमा सबै खालका योजनालाई मूलभूत योजना सम्बोधन गर्न जाउँ। स्थानीय तहले त्यसरी गरोस्, प्रदेशले सङ्घले त्यसरी गर्दै जाउँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र अहिले हाम्रो मेयर साहब पनि उति नै लाग्नु भएको छ, प्रदेश मान्यज्यू उति नै लाग्नु भएको छ, म पनि त्यति नै लागेको छु। हामी सबै लागेका छौँ। हाम्रो सबैको एउटा अठोट छ यहाँ। अब यो गएको बजेटमा उदयपुरमा मेडिकल कलेज स्थापना गर्ने भनिएको छ। अब कम्तीमा आउने उसमा चाहिँ कटारीमा स्थापना गर्नुपर्छ भने हामी सबै लाग्यो। त्यो लाग्दाखेरि कम्तीमा यसरी सबै लागेर गर्न सकियो भने अब समृद्ध उदयपुर, समृद्ध कटारी, सुखी उदयपुरे, सुखी कटारी बनाउन सकिन्छ। यसरी बनाउनको निम्ति हामी सबै सहकार्य गरेर लाग्नेछ भन्ने कुरा तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्दै अब समय ढिलो पनि भएको छ। यो जसरी यो विद्यालयमा कि अब आगामी दिनमा आउने थुप्रै समस्याहरूलाई पनि क्रमशः हामी छलफल गरौँ। एउटै भेटघाटले, एउटै शुभकामनाले मात्रै नसकिने भएको हिसाबले तपाईँहरूको व्यवस्थापन समितिको बैठकमा, विद्यालयको हरेक कार्यक्रममा म सहभागी भएको छु। अरू बेला पनि सरहरूलाई भेटघाट गरौँ के छ भनेर मैले अध्यक्षज्यूलाई, हेड सरलाई आफैले अनुरोध गरेर भनेको छु। र त्यो समस्यालाई कम्तीमा क्रमशः मैले गर्ने नेतृत्व र मैले गर्ने अगुवाईमा कुनै कमजोरी नआउने र यो यसलाई अघि बढाउने कुरा प्रतिबद्धता व्यक्त गर्दै मलाई बोलाएर जुन शुभकामना दिने अवसर दिनुभयो र तपाईँहरूसित आफ्ना कुराहरू राख्ने र साटसाट गर्ने जुन अवसर मिल्यो, सबै सबैप्रति हार्दिक नमन र अभिवादन गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। नमस्कार।